हेलो सर, नमस्कार।
नमस्कार।
मैले तपाईँलाई अघि पनि कल गरेको थिएँ। तपाईँले छोटकरीमा जानकारी दिनुहोला। मैले स्टुडियोमा कनेक्ट गरिसकेको छु। हाम्रो रेडियो सङ्गम.नेटको स्टुडियोमा अहिले तपाईँ कुरा गर्दै हुनुहुन्छ र घटनाको प्रकृति कस्तो थियो, के कारणले चाहिँ यस्तो घटना हुन पुगेको, तपाईँले छोटकरीमा जानकारी गराइदिनुहोस् न।
ए म चाहिँ थिइनँ सर त्यतिखेर होइन।
हजुर।
अनि केटाकेटीले भन्दाखेरि माथिबाट उडेपछि झ्याट्ट गऱ्यो अरे, अनि गऱ्यो त्यो उताबाट त्यो घुम्ने हुँदा नै जस्तो लाग्यो सर।
हजुर।
त्यो उडाएर उता गएपछि त्यो टर्नै थियो, हिउँ परिरहेको थियो होइन।
हजुर हजुर।
अनि त्यो घुमेर ल्यान्ड गराउन खोज्दा नै त्यसरी त्यस्तो दुर्घटना भयो भन्ने छ सर हुन चाहिँ।
हजुर, सुन्नमा आउँदाखेरि चाहिँ अब त्यो पाइलट उडाउन पनि नमानेको भन्ने सुन्नमा आएको छ। ए यो चाहिँ के हो कुरा अलिकति फेरि अनि उडाउँदा उडाउँदै घुमाउन त्यसरी आउन नसक्ने अवस्था भएर फेरि फर्केर ल्यान्ड गर्न खोज्दाखेरि पनि यस्तो दुर्घटना हुन पुगेको भन्ने छ, यसमा के छ तपाईँको भनाइ?
खोइ मलाई चाहिँ त्यस्तै हो कि जस्तो लाग्यो सर। त्यो अब जाँडो त्यस्तो ठोकिने पनि होइन, सिधा उडेर जाँदाखेरि पनि होइन, सिधा उडेर चाहिँ फेरि सिधै जानुपर्ने उता उतो धेरै खाली ठाउँ हुँदा हुँदै चाहिँ फर्केर थपक्कै फेरि फर्केर त्यही भिरतिर जुन पहिले उडेको ठाउँतिरै फर्केर चाहिँ ठोकिएको छ सर।
ए जाँदा जाँदै गरेको अवस्थामा फर्किने फेरि ल्यान्ड गर्नुको लागि जान नसक्ने भएर फर्केर आउँदाखेरिको अवस्थामा त्यसरी दुर्घटना हुन पुगेको आशंका छ।
अँ हो, त्यस्तो देखिन्छ सर। त्यहाँ हेर्दा चाहिँ अब त्यो अब फर्केर त्यही भिरमा उडेर अब सिधै तल पुगिसकेको चाहिँ फर्केर गएर चाहिँ त्यहाँ ठोकिएको जस्तो छ सर, त्यसो हेर्दा चाहिँ।
हजुर, अनि त्यो दिनको हाल अवस्था मौसमको के छ अलिकति विवरण गराइदिनुहोस् न। तपाईँ त अब त्यहीँको भनौँ न स्थानीय हुनुहुन्छ।
मौसम एकदम हावा चाहिँ दह्रो चलिरहेको छ सर। त्यतिखेर घरै यहाँ उडाउने गरी हावा त्यो जुन हेली उड्ने बित्तिकै चाहिँ हावा घरको दैलो पनि टङटङ गर्ने गरी लागिरहेको थियो अरे। अनि त्यो हावाले गर्दा चाहिँ ल्यान्ड गर्न खोज्यो कि न अब त्यो केही समस्या आएर चाहिँ ल्यान्ड गर्न खोजेको हो कि फर्काउन चाहिँ त्यो फर्काउनै खोजेरै ठोकिएको छ सर।
हजुर, अनि तपाईँहरूले बुझ्दाखेरि चाहिँ अब त्यहाँनिर अब अहिले निकै व्यापक रूपमा हल्ला पनि भइरहेको होला। पाइलटले त म उडाउन सक्दिनँ भन्ने कुराहरू गरिरहेको थियो अरे, के बुझ्नुहुन्छ, के भन्न चाहनुहुन्छ त?
खोइ गुरुहरूले भन्दा पनि त्यो चाहिँ हो नै भन्छु न सर, उडाउन सक्दिनँ, मौसम अलिक खराब छ भन्दा भन्दै पनि जाउँ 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 भन्नुभयो मन्त्रीले भन्नुभयो भन्नुहुन्छ सर। खोइ।
हजुर, ए भनेपछि हाम्रो मन्त्रीज्यूकै दबाबमा चाहिँ हेलिकप्टर उडाइएको भन्ने पनि विवरण आइरहेछ।
अँ त्यस्तो पनि छ सर। यहाँ चाहिँ अब काहीँ पनि अब खास कस्तो अब हामीहरूलाई हुँदैन होइन सर।
हजुर।
अनि त्यस्तै छ त्यो ठोकिएको चाहिँ त्यो उडेर सिधै जाँदा चाहिँ ठोकिने काहीँ अवस्था छैन, साह्रै ठोकिएको जस्तो छ सर। हिउँ त्यति बेला मौसम चाहिँ खराबै थियो,
ए हजुर। ए हजुर, भनेपछि त्यहाँनिर अनि यो घटना हुनुभन्दा एक दिन दुई दिन अगाडि पनि केही सङ्केतहरू देखाइएको भन्ने कुराहरू, यसरी दुर्घटना हुनेवाला छ भन्नेहरू भनिएको भन्ने पनि विभिन्न सामाजिक सञ्जालदेखि लिएर इन्टरनेटमा व्यापक रूपमा चलिरहेछ।
मौसम खराब।
के छ त्यस्तो केही सङ्केत पाइएको थियो त्यहाँनिर?
त्यस्तो पाउन चाहिँ केही पाइएन, कुहिरो यता र उता उडिराखेको थियो, हिउँ डरै परिराखेको थियो। अनि बिहान यहाँ हल्दार साहबसँग कुरा पनि गऱ्यौँ हामीले, यसो कुहिरो ल्याएका भएका बेला नउडाउनु पर्ने।
हजुर। हजुर।
अनि अलिक थोरै उल्टो पनि उडायो त्यस दिन बिहान पहिले सुरुमा आउँदा चाहिँ
हजुर।
थोरै उल्टो अर्को बाटो ल्यायो, अनि यस्तो अर्को बाटो ल्याउँछ, यहाँ झर्न बेर छैन, यो उल्टो भनेर पनि हामीले कुरा पनि गऱ्यौँ सर गर्न चाहिँ।
हजुर। हजुर।
थोरै उल्टो पनि उड्यो त्यस दिन बिहान चाहिँ।
ए हजुर, एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु तपाईँको समय र जानकारीको लागि। चन्द्रजी, हामी आवश्यक परेको खण्डमा फेरि तपाईँलाई सम्पर्क गर्नेछौँ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो चन्द्र बहादुर कार्कीज्यू। उहाँ उहीँ पाथिभरामै अवस्थित हुनुहुन्छ। उहाँको स्थानीय बसोबास वहीँ रहेको छ र उहाँको स्थानीय हुनुहुन्छ। उहाँलाई सम्पर्क गरेको थिएँ। पक्कै पनि यो जानकारी अति महत्त्वपूर्ण थियो। त्यहाँ भएको वास्तविकता धेरै आफ्नो हिसाबले न्युज बनाए तापनि वास्तविकता के हो भन्ने जानकारीको लागि मैले यहाँनिर तपाईँहरूलाई प्रत्यक्ष यो भिडियो गरेर देखाएको छु। आशा गर्छु यो जुन वास्तविकता छ त्यो चाहिँ सबै माझ पुर्याउनको लागि सेयर गरेर साथ दिनुहुन्छ होला। धन्यवाद।